फलाम भन्दा चाम्रो हो, जनताको पक्षमा है। ल के छ हौ यहाँ, के छ, के भइरहेको छ?
पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी अहिले यहाँ चाहिँ यो कार्यक्रम सुचारू हुन लागिराखेको छ र विशेष गरी हिजो मात्र हाम्रो माननीय हर्क साङपाङले स्ट्याटस लेख्नु भएको थियो। आज विशेष काठमाडौँ भित्र रहनुहुने काठमाडौँ बासिन्दा लगायत काठमाडौँभित्र रहनुहुने जति पनि श्रम संस्कृतिमा सदस्यता लिन चाहने व्यक्तिहरूलाई चाहिँ विशेष उहाँले चाहिँ अनुरोध गर्नुभएको थियो। 11 बजेदेखि सदस्यता पत्र मेरै हातदेखि चाहिँ दिनेछु भनेर चाहिँ उहाँले इन्भाइट गर्नुभएको, त्यो खालको नोटिस छोड्नुभएको थियो र त्यही अनुरूप चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ बृहत तरिकाले सदस्यता लिने क्रम एकदमै चाहिँ बृहत तरिकाको यो कार्यक्रम भइरहेको छ र यहाँ औपचारिक रूपले एकैछिनपछि हाम्रो माननीय हर्क साङपाङको आफ्नै हातदेखि चाहिँ विशेष सदस्यता पत्र र विशेष उहाँले चाहिँ टिका लगाइदिएर चाहिँ सदस्यको जिम्मेवारी दिनुहुनेछ भन्ने हामीले चाहिँ लागिरहेको छ जहाँसम्म। र यहाँ सदस्यताको जुन कार्डहरू बाँडिराख्नु भएको दृश्य तपाईँ माझमा हामीले कैद गरिरहेका छौँ। एकदम बृहत तरिकाको लाम लाइन छ, बाहिरदेखि भित्रसम्मको यो लाइन तपाईँहरू हेर्न सक्नुहुन्छ र समग्रमा यहाँ
पुरानो बाँकी रहेको हो अर्को यसलाई राख्नु, अर्को नयाँ।
र तपाईँहरू हेर्न सक्नुहुन्छ यो एकदमै लामबद्ध लाइन चाहिँ सदस्यताको लागि चाहिँ लाइन बसिराख्नु भएको दृश्य तपाईँहरू माझमा देखाउँछ र बाहिरको अवस्था यस्तो छ।
ल सर तपाईँ पनि बस्नु त्यहीँ, यहीँ छिटो भयो, यहीँ छिटो हुने भयो।
अहिले बागबजारको हार्दिक होटलको जुन दृश्य तपाईँ माझमा कैद गर्दैछौँ, भित्र सभा हलमा विशेष कार्यक्रम सुरुवात को लागि चाहिँ विशेष डेकोरेसन भइरहेको छ भनेदेखि सदस्यता कार्डहरू पनि बाँडिराख्नु भएको दृश्य तपाईँहरू माझमा देखायो भनेदेखि हामी यो बाहिरको दृश्य यहाँ विभिन्न राजनीतिक क्षेत्रका अब्बल व्यक्तित्वहरू र श्रम संस्कृति पार्टीभित्रका श्रमदाताहरू लगायत चाहिँ विभिन्न बुद्धिजीवी, विभिन्न अभियन्ताहरू सँगै यहाँ विभिन्न सञ्चार माध्यमका जति पनि सञ्चारकर्मीहरू पनि उपस्थित हुनुभएको मैले देखिराखेको छु।
होइन, ए ओ
अगाडिपट्टि कार्डहरू बाँडिराख्नु भएको दृश्य तपाईँहरू माझमा देखाइरहेको छु। यता पछाडिपट्टितिर विशेष हाम्रो कार्यक्रमको लागि बस्नका लागि तयारी अवस्था चेयरहरू चाहिँ राखिएको छ। यता हाम्रो सञ्चारकर्मीहरू एकदम तयारीका साथ उहाँको भिडियो खिच्नका लागि चाहिँ विशेष तयारीका साथ स्ट्यान्डहरू ठडाइसक्नु भएको दृश्य तपाईँहरू माझमा हामी देखाउन चाहन्छौँ। यसरी छ।
फलाम भन्दा चाम्रो हो, जनताको पक्षमा है। ल के छ हौ यहाँ, के छ, के भइरहेको छ?
र तपाईँहरू माझमा विशेष गरी श्रम संस्कृति पार्टीका अध्यक्ष सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय हर्क साङपाङको जहाँ सदस्यता कार्ड चाहिँ बाँडिराख्नु भएको ठाउँमा चाहिँ उहाँ आउनुभएको छ र विशेष उहाँले के भन्दै हुनुहुन्छ तपाईँ आफै पनि सुन्न सक्नुहुन्छ। र यहाँ बृहत तरिकाले वरिपरिदेखि क्यामेरा मोबाइलले खिच्ने क्रम एकदमै जारी छ। सँगै सबैजनाले उहाँलाई चाहिँ ससम्मानका साथ केही प्रश्न सोध्न लाग्नुभएको छ, नमस्कार गर्दै हुनुहुन्छ र समग्रमा यो दृश्य देखाउन चाहन्छु। र यता विभिन्न आफ्नो आफ्नो प्रोजेक्टदेखि चाहिँ आएर चाहिँ उहाँहरूलाई चाहिँ विशेष गरी उहाँलाई चाहिँ केही रिक्वेस्टहरू गरिराख्नु भएको दृश्य पनि मैले देखिराखेको छु समग्रमा। र विशेष गरी एकदमै बृहत तरिकाले सदस्यता लिनका लागि बृहत चाहिँ आउनुभएको मैले देखिरहेको छु। बाहिर पनि लाइन लागिराखेको अवस्था छ समग्रमा। र साइडमा सदस्यता कार्डहरू चाहिँ एकदमै बाँडिराख्नु भएको दृश्य पनि मैले तपाईँहरूमाझ देखाएको छु। भनेदेखि विभिन्न चाहिँ व्यक्तित्वहरूको आगमन, बुद्धिजीवी व्यक्तित्वहरूको, सामाजिक अभियन्ताहरूको, त्यसै गरी विभिन्न राजनीतिक क्षेत्रकै पनि राजनीतिक दलकै व्यक्तिहरू पनि आएर भेट्ने चाहिँ क्रम एकदमै जारी छ। र विशेष श्रमदाताहरू पनि पूर्ण रूपले काठमाडौँमा रहेका श्रमदाताहरूको पनि आगमन भएको देख्छु। भागेको भागेको
यो खालको छ हाम्रो, अनौठो खालको। त्यही हो हर्क साम्पाङको शैली चाहिँ खासमा इन्फर्मल टाइपको मान्छे म है। र यो अनौपचारिक कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा श्रम संस्कृतिका हाम्रा केन्द्रका पदाधिकारीज्यूहरू सबैजना, सदस्यज्यूहरू सबैजना र विभिन्न तहमा रहेर देशको लागि श्रम गर्नुपर्छ भन्ने उद्देश्यका साथ आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरू र नयाँ श्रमदाता म बन्छु भनेर आज मेरो हातबाट सदस्यता लिनका लागि आउनुहुने सम्पूर्ण नयाँ महानुभावहरू, पत्रकार मित्रहरू सबैजना, यहाँ थुप्रै विज्ञहरू पनि हुनुहुन्छ, सबैजनालाई मेरो तर्फबाट एकमुष्ट सम्मान छ, बराबरी सम्मान छ। कसैलाई चाहिँ धेरै, कसैलाई थोरै छैन, विभेद हुँदैन मेरोबाट चाहिँ, मबाट चाहिँ सबैलाई उत्तिकै सम्मान छ। पर सिट नपाएर उभिनेहरूलाई पनि उत्तिकै सम्मान छ है, नरिसाउनु होला। है। र यसले के गर्छ, विकास पनि गर्छ। हामी दार्चुलामा पुल थाप्दैछौँ है, राज्यले गर्न नसकेको काम श्रमदानले गरेर देखाउँछ, त्यो चिज हो। त्यसले गर्दाखेरि यसले विकास पनि गर्छ। शरीर, समाज र विकास, यो तिनवटा कुराको लागि अत्यन्तै आवश्यक छ श्रमदान। त्यो श्रमदान गर्ने टिम हामीले ठुलो बनाउनुपर्छ। अब मान्छे जति धेरै आउँछ उति व्यवस्थापन गर्न गाह्रो छ। मान्छे पनि व्यवस्थित गर्नुपर्ने हाम्रो चुनौती पनि छ अगाडि, होइन? त्यसले गर्दाखेरि मान्छेलाई पनि व्यवस्थापन गर्दैछौँ। यहाँ उपस्थित हुनुभएका, होइन, काठमाडौँमा बस्नुहुने तपाईँहरू शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, विभिन्न खालका चाहिँ विषयमा, होइन, धेरै अध्ययन गरेको मान्छेहरू हुनुहुन्छ, धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको अनुभव के हो, होइन, तपाईँहरूको अध्ययन के हो, तपाईँ कुन क्षेत्रको मान्छे हो, त्यो कुरा खुलेर तपाईँहरू आउनुहोस् र त्यही त्यही क्षेत्रमा हामीले सङ्गठनलाई विस्तार गरेर लैजाउँ। यहाँ एउटै मान्छेले सब थोक जानेको हुनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन। विभिन्न क्षेत्रबाट आएका, विभिन्न क्षमताका, विभिन्न योग्यताका मान्छेहरू हामी छौँ। सबैलाई देश बनाउँछु भन्ने उद्देश्य छ सबैको मनमा। अब त्यसलाई हामीले व्यवस्थित गर्नुपर्ने पनि हुन्छ र व्यवस्थित गरेर अगाडि जाउँ।
दर्शकवृन्द, र भर्खरै मात्र हाम्रो
प्रवीण बस्नेत खोटाङ,
श्रम संस्कृति पार्टीका अध्यक्षको मन्तव्य भाषण सकिएको र त्यसपछि यहाँ चाहिँ बृहत तरिकाले अब चाहिँ
अलि फटाफट गरिदिनु होला है। त्यसै गरी हुनुहुन्छ प्रवीण बस्नेत खोटाङबाट,
सदस्यता कार्ड बाँड्नका लागि तयारी अवस्थामा चाहिँ हुनुहुन्छ। यहाँ तपाईँहरू माझमा यो दृश्य राख्दैछौँ।
प्रवीण बस्नेत हुनुहुन्छ खोटाङबाट।
अब यहाँ बृहत तरिकाले कार्डहरू दिँदै फोटो खिच्ने अनि नयाँ सदस्यता बन्नेको लहर एकदमै एकदमै चाहिँ बृहत तरिकाले मैले देखिरहेको छु।
त्यसै गरी राजीव लिम्बूजी हुनुहुन्छ झापाबाट, राजीव लिम्बूज्यू, राजीव लिम्बूज्यू। अरुण कुमार राईज्यू हुनुहुन्छ भोजपुरबाट,
दर्शकवृन्द, एकदमै देख्न सक्नुहुन्छ यो दृश्यले। अब देशमा श्रम संस्कृति पार्टीका
बादल सुनुवारज्यू हुनुहुन्छ भोजपुरबाट,
जति पनि चाहिँ
समीर राईज्यू हुनुहुन्छ खोटाङबाट,
श्रमदाताहरूमा अझै श्रमदाता थपिने चाहिँ जारी छ।
समीर राई खोटाङबाट,
मैले यो दृश्य देखाउँदैछु, बृहत तरिकाले अगाडि बढिराख्नु भएको छ।
विजय राई हुनुहुन्छ खोटाङबाट,
पुरन राई हुनुहुन्छ झापाबाट, पुरन राई। सरस्वती राई हुनुहुन्छ झापाबाट, सरस्वती राई। विक्रम युहान ताप्लेजुङबाट हुनुहुन्छ।
यतिखेर यो श्रमदाता टोली
प्रवीण बस्नेतज्यू खोटाङ।
टिममा जोडिने प्रखर लाइन हामी यहाँ देख्न सक्छौँ। यहाँ विभिन्न पत्रकार साथीहरू पनि हुनुहुन्छ। यहाँ पत्रकार साथीहरूले चाहिँ आफ्नो ड्युटी बखुबी साथ निभाइरहनु भएको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरूले पनि सदस्यता श्रमदाता सहयोगी सदस्यता पत्र लिनुभएको छैन भने यतापट्टि साइडमा हाम्रो भोलिन्टियर साथीहरूले चाहिँ सचिवालय साथीहरूले सदस्यता पत्र वितरण गरिरहनु भएको छ। साँच्चै नै देश श्रमले बन्छ भन्ने तपाईँहरूको सोच छ र गर्ने आँट हिम्मत र साहस तपाईँहरूमा छ भने
सदस्यता वितरण गर्नुहुँदै।
त्यसै गरी हुम्लाबाट महेन्द्र पाण्डेजीले चाहिँ हाम्रो अध्यक्षज्यूलाई यो नेपालको राष्ट्रिय झन्डा दिनका लागि आइदिनु भएको छ। कृपया मोहन पाण्डेजीलाई जोरदार ताली, एउटा पेन, त्यसै गरी यो नेपालको राष्ट्रिय झन्डा दिँदै हुनुहुन्छ। देशभरिबाट यसै गरेर माया गरिदिनु होला, गरिरहनु भएको छ। र साँच्चै नै हामी लडेको मात्रै हौँ यो चुनावमा, अर्कोचोटि हामी ब्यान्डेज गरेर।